विभिन्न आपराधिक घटना र वेश्यावृत्तिमा संलग्न रहेका व्यक्तिहरूलाई इलाका प्रहरी कार्यालय इटहरीले पक्राउ गरेपछि यसको थप पुष्टि भएको हो। इटहरीका विभिन्न स्थानमा कोठा भाडामा लिएर फोन सम्पर्कको आधारमा वेश्यावृत्ति कार्यमा संलग्न रहेका 3 जना भारतीय नागरिक सहित अन्य 5 जना युवतीलाई प्रहरीले पक्राउ गरेको हो। फोन सम्पर्क मार्फत वेश्यावृत्ति व्यवसाय सञ्चालन गर्दै आएका उनीहरूलाई इटहरीको कुमारी गेस्ट हाउसबाट पक्राउ गरिएको हो। इटहरीमा केही कमी आएको वेश्यावृत्तिका घटनाहरू पुनः सञ्चालन हुन थालेको थाहा पाएपछि प्रहरीको विशेष टोली परिचालन गरिएको डीएसपी ओम अधिकारीले जानकारी दिनुभयो।
यो वेश्यावृत्तिको हकमा चाहिँ यिनीहरूको एउटा गिरोह हो। अब प्रहरीले वेश्यावृत्तिको विरुद्ध विशेष एउटा अपरेसनै अहिले जुन भइरहेछ, त्यसपछि यिनीहरू होटलमा बसेर फिक्स ठाउँमा बसेर वेश्यावृत्ति गर्ने यिनीहरूलाई गाह्रो भएपछि जुन यहाँहरूसँग पनि मैले इन्टरेक्सन गर्दाखेरि के थाहा पाएँ भने यिनीहरू अलि सहरको अलिक बाहिरतिर अलिक गाउँतिर कोठा लिएर बस्ने र कन्ट्याक्टमा काम गर्छन् भन्ने भएपछि अनि हामीले विशेष प्रहरी नै परिचालन गऱ्यौँ त्यस्ता ग्रुपलाई फाइन्ड आउट गर्नको लागि। र विशेष गरी यसमध्येको जुन अहिले मुख्य मान्छे छ त्यसलाई हामीले वाचमा राखिरहेको थियौँ। अनि हिजो चाहिँ यसको गतिविधिहरू ठ्याक्कै थाहा भइहाल्यो। 3जना इन्डियन मान्छेहरू आउने, उताबाट केटीहरू ल्याउने, अनि त्यहाँपछि लगेर एउटा होटलमा बुक गर्ने, यी सबै गतिविधि थाहा भएपछि अब हामीले सब प्रमाण ल्याउनको लागि चाहिँ केही समय होल्ड गऱ्यौँ र यसलाई चाहिँ त्यो रङ्गे हातै हामीले चाहिँ समात्यौँ।
त्यस्तै इलाका प्रहरी कार्यालय इटहरीले जबरजस्ती करणी गरी फरार भएका इटहरी 24 का प्रवीण राईलाई पनि पक्राउ गरेको छ। गत कार्तिक 27 गते राति देउसी खेल्न घरबाट निस्किएकी 13 वर्षीय बालिकालाई डर त्रास देखाएर जबरजस्ती करणी गरी फरार भएका इटहरी 24 का राईलाई इटहरीबाट पक्राउ गरिएको हो। पक्राउ परेका राईलाई जबरजस्ती करणी अन्तर्गत मुद्दा दायर गरिएको इलाका प्रहरी कार्यालयले जानकारी दिएको छ।